जय श्री राधे, जय श्री कृष्ण। बिहान उठ्ने बित्तिकै यी 5 कामहरू यदि हामी गर्दछौँ भने माता लक्ष्मी स्वयं हाम्रो घरमा आउनुहुन्छ अरे। सदैव हाम्रो घरमा माता लक्ष्मीको कृपा आशीर्वाद रहन्छ अरे। भक्त सज्जन, यी 5 कामहरू हामीले प्रत्येक दिन बिहान उठ्ने बित्तिकै गर्दछौँ भनेदेखि हाम्रो घरमा कहिल्यै पनि धनको अभाव हुँदैन अरे। सदैव माता लक्ष्मीको कृपा आशीर्वाद घरमा बनिरहेको छ अरे। त्यसैले भक्त सज्जन, यी 5 कामहरू तपाई हामीले प्रत्येक दिन गर्नुपर्दछ। सजिलो छ, कुनै गाह्रो होइन। यी कुराहरूमा ध्यान दिनुपर्दछ, जसले तपाई हामीले सानो सानो गल्तीले गर्दाखेरि, सानो सानो कामले गर्दाखेरि घरमा विभिन्न समस्याहरू उत्पन्न भइरहेको हुन्छ। घरमा सदैव धनको अभाव भइरहेको हुन्छ, घरमा झैँ झगडाहरू भइरहेको हुन्छ। यस्ता यी साना साना गल्तीले गर्दाखेरि घरमा हुने गर्दछ। त्यसैले यी 5 कामहरू हामीले प्रत्येक दिन घरमा गर्दछौँ भनेदेखि हाम्रो घरमा सदैव माता लक्ष्मीको कृपा आशीर्वाद प्रदान हुनेछ। माता लक्ष्मीले कृपा आशीर्वाद चाहिँ नि प्रदान गर्नुहुनेछ। भक्त सज्जन, भिडियो एकदमै छोटो रहनेछ र हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, धार्मिक चिन्तनमा जोडिनु भएको छैन भने अवश्य जोडिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला हजुरले हेरेर लाभ उठाउन सक्नुहुनेछ। भक्त सज्जन, माता लक्ष्मीको स्वरूपलाई हामीले गौ माताको स्वरूपमा सम्झेर पनि माता लक्ष्मीलाई पूजा गर्ने गर्दछौँ। हाम्रा घरका महिला दिदीबहिनी, नारी शक्तिहरूलाई पनि, कन्याहरूलाई पनि माता लक्ष्मीको स्वरूप सम्झेर हामीले पूजा गर्ने गर्दछौँ। तुलसीलाई पनि हामीले माता लक्ष्मीको स्वरूप सम्झेर पूजा गर्दछौँ र विशेष गरेर पृथ्वी माता, भूमि मातालाई पनि हामीले माता लक्ष्मीको स्वरूप सम्झेर पूजा गर्दछौँ। माता लक्ष्मीका अनेकौं रूपहरू छन्। त्यसैले भक्त सज्जन, हामीले साना साना गल्तीले गर्दा माता लक्ष्मी हाम्रो घरमा बास गर्न मान्नुहुन्न अरे। त्यसैले यी कार्यहरू गर्न, प्रत्येक दिन गर्न हामीलाई अति आवश्यक छ। यी कार्यहरू हामीले गर्यौं, तपाईँले एक महिना गरेर हेर्नुभयो भने तपाईँलाई त्यसको रिजल्ट चाहिँ नि प्राप्त हुन थालिहाल्दछ। ल अब जानौँ ती 5 कामहरू के के हुन् त भन्दा सबैभन्दा पहिलो नम्बरमा भनेको हजुर बिहान उठ्दाखेरि सबैभन्दा पहिला आफ्नो भूमि मातालाई, पृथ्वी मातालाई प्रणाम गर्नुपर्दछ। तपाईँले मातालाई नढोगी, पृथ्वी मातालाई नसम्झी, माताको दर्शन नगरिकन तपाईँले यदि पाउ भूमिमा राख्नुहुन्छ भनेदेखि पृथ्वी माताले यस्तो व्यक्तिलाई बोक्न त मलाई भार भयो भनेर थुकिदिनुहुन्छ अरे कि। यदि हामीले बिहान खाटबाट तल जब पाउ राख्छौँ, आफ्नो खुट्टाहरू राख्दछौँ, त्यो समयमा पहिला भूमि मातालाई, पृथ्वी मातालाई, लक्ष्मी मातालाई, सरस्वती मातालाई, भगवान श्री विष्णुलाई सम्झेर मात्रै खुट्टा तल जमिनमा राख्नु पर्दछ। भूमि भार भूता भनेको छ नि, यस्तो मानिस, यस्तो मनुष्यलाई बोक्नलाई मलाई एकदमै भार हुन्छ, म यस्तो मानिसलाई थुक्दछु भनेर पृथ्वी माताले थुक्नुहुन्छ अरे। त्यसैले बिहान आफ्नो पाउलाई तल भुइँमा राख्नु अगाडि जो हामी सुतेको जो बेड हुन्छ अथवा खाट पलङ जहाँ पनि तपाईँ सुत्नु भएको छ भनेदेखि पहिला भूमि मातालाई प्रणाम गर्नुपर्दछ। यदि तपाईँहरू यो श्लोकको वाचन गरेर गर्नुहुन्छ भने पनि अत्यन्तै राम्रो हो। यदि सक्नुहुन्न भने पनि हात जोडेर सम्झनुहोला। यो श्लोक पनि म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु, तपाईँहरूले याद गरेर प्रत्येक दिन चाहिँ यो श्लोकको वाचन गरेर पनि आफ्नो हातलाई यसरी हेरेर भन्न सक्नुहुनेछ। हातको अग्रभागमा माता लक्ष्मीको वास हुन्छ रे, मध्य भागमा सरस्वतीको वास हुन्छ रे, मूल भागमा भगवान श्री विष्णु सृष्टिकर्ता देवताको भाग हुन्छ रे। यस्ता देवी देवताहरूलाई म प्रणाम गर्दछु भनेर हामीले सम्झनु पर्दछ। सदैव भगवान श्री विष्णु माता लक्ष्मीको हाम्रो घरमा कृपा आशीर्वाद प्राप्त भइरहन्छ। त्यसैले यो कार्य हामीले अनिवार्य गर्नुपर्दछ भक्त सज्जन। ल अब हामीले अर्को जानौँ दोस्रो नम्बरमा, तपाई हाम्रो घरमा बासी पानी हुन्छ, जो बिहान उठेर जहीँ तहीँ लगेर फालिदिन्छौँ हामीले पानीलाई, बाहिर लगेर बासी पानी फालो, नयाँ पानी ल्यायो अनि त्यो पानी राख्यो, त्यो कार्यहरू कहिल्यै पनि गर्ने होइन। हामीले जसरी त्यो पानीलाई नाश गरिन्छ, बाहिर जहीँ तहीँ लगेर फालिन्छ, त्यसरी नै हाम्रो धन पनि नाश हुन्छ अरे भक्त सज्जन। त्यसैले यो कुरामा ध्यान राख्नुपर्दछ। त्यो जललाई, त्यो जो बासी जल हुन्छ, त्यो जललाई हामीले कुनै हरियो वृक्ष, कुनै हरियो रुखहरूमा लगेर विसर्जन गर्नुपर्दछ, जसका कारण बुध ग्रह एकदम शक्तिशाली हुने गर्दछ। बुध ग्रहको हामीलाई विशेष कृपा प्राप्ति हुनेछ, बुद्धिको विकास हुनेछ, कसैलाई पनि नराम्रो भाव हामीमा उत्पन्न हुँदैन। यदि हामीले कुनै हरियो वृक्षमा लगेर त्यो जललाई विसर्जन गरिदिन्छौँ भनेदेखि हामीलाई कसैलाई नराम्रो, ऊप्रति कुनै नराम्रो भाव उत्पन्न हुँदैन। सदैव सकारात्मक सोचाइहरू आउने गर्दछ, बुद्धिको विकास हुने गर्दछ। प्रिय भक्त सज्जन, यो कार्य हजुरले अनिवार्य गर्नुहोला, किनभने त्यो जल कुनै हामीले हरियो वृक्षमा लगेर राखिदियौँ भनेदेखि हामीलाई बुध ग्रहको सदैव कृपा आशीर्वाद प्राप्त हुन्छ, जसका कारण हाम्रो बुद्धिको सद्बुद्धि आउँदछ, बुद्धिको विकास हुने गर्दछ है। त्यसैले अनि नौ ग्रहहरूमध्ये बुध ग्रहलाई राजकुमार, ग्रहहरूको राजकुमार पनि मान्ने गरिन्छ। त्यसैले यो कुरामा पनि ध्यान दिनुपर्दछ प्रिय भक्त सज्जन। भने अब तेस्रो कुरा गरौँ हामीले, यदि बिहान उठ्ने बित्तिकै कुनै बेलको बोट अथवा चाहिँ पिपलको बोट अथवा कुनै पनि देवी देवताको हामीले कुनै गणेश भगवानको मूर्ति घरमा राख्नु भएको छ अथवा छेउमा पिपलको वृक्ष छ, बेलको वृक्ष छ, कुनै पनि शुभ हुने चिज छन् भनेदेखि सबैभन्दा पहिला गएर हामीले दर्शन गर्यौँ भनेदेखि अत्यन्तै राम्रो हुन्छ। त्यो दिनभरि हामीलाई राम्रो हुन्छ, शुभ हुन्छ, दिनचर्याहरू राम्रो भएर बित्छ, कुनै खालको नराम्रो कार्यहरू हुँदैन त्यो दिनमा। त्यसैले घरमा कुनै पनि देवी देवताहरूका मूर्ति फोटा छन् भने सबैभन्दा पहिला भगवानको दर्शन गर्नुहोला, प्रणाम गर्नुहोला। हाम्रो दिनचर्याहरू राम्रो बित्दछ, सदैव राम्रो कर्म हुन्छ। त्यसैले भक्त सज्जन, अब चौथो नम्बरमा हामीले जानौँ, हजुरले मूल ढोकामा जो हाम्रो मुख्य द्वार हुन्छ त्यहाँ त्यसको अगाडि कहिल्यै पनि जुत्ता चप्पलहरू नराख्नुहोला। र मैले कति घरमा पनि देख्ने गर्छु, यदि तपाईँले पनि यो कार्य गर्नुहुन्छ भनेदेखि चाहिँ नगर्नुहोला, किनभने जुत्ता राख्ने र्याकहरू सिँढीमुनि राख्नु भएको हुन्छ, ढोकाको छेउमा चाहिँ त्यतै उतै छरिरहेका हुन्छन् जुत्ता चप्पलहरू। त्यो कार्य चाहिँ हामीले गर्नु हुँदैन। माता लक्ष्मी ढोकामा आएर, मूल द्वारमा आएर फर्किनुहुन्छ अरे, माता लक्ष्मीले घरमा बास गर्न मान्नुहुन्न अरे, त्यो कार्य पनि गर्नु हुँदैन भक्त सज्जन। यस्ता साना साना गल्तीले गर्दाखेरि हाम्रो ठुलो ठुलो कार्यहरू बिग्रिरहेको हुन्छ, घरमा बाधा उत्पन्न भइरहेको हुन्छ, दुःख कष्ट रोग आदिले च्यापिरहेको हुन्छ, सदैव धनको अभाव भइरहेको हुन्छ। प्रिय भक्तजन, यस्ता कुराहरूमा, साना साना कुराहरूमा हामीले ध्यान दिने गर्दैनौँ। त्यसैले यो कार्य जुत्ता चप्पलहरू पनि हजुरले मूल ढोकाको अगाडि कहिल्यै नराख्नुहोला, यसले सदैव नकारात्मक ऊर्जाहरू फैलाउँदछ। भने अब हामी जानौँ पाँचौँ नम्बरमा, तपाईँले बिहान उठेर आफ्नो नुहाइधुवाइ स्नान गरेर अथवा चाहिँ ननुहाइकन तपाईँले घर पहिला झाडु लगाउनुहुन्छ, पोचा लगाउनुहुन्छ होइन, आदि इत्यादि लिपलाप गर्ने कार्यहरू सदैव महिलाहरूले, हाम्रा दिदीबहिनी नारी शक्ति, हाम्रा आमाहरूले गर्ने गर्नुहुन्छ। यसमा तपाईँहरूले यदि घरमा वास्तु दोष निवारण हुनका निमित्तका लागि तपाईँहरूले अलिकति नुन, त्यो जो पोचा लगाइन्छ त्यो जलमा अलिकति नुन राखेर सदैव घरमा पोचा लगाउनु होला। यसले वास्तु दोष निवारण गर्दछ। कुनै पनि तपाईँको घरमा नकारात्मक ऊर्जाहरू छन् भने त्यसले निवारण गर्दछ। त्यसैले प्रत्येक दिन तपाईँले त्यो जो पानी हुन्छ, पोचा लगाउने पानी हुन्छ, त्यसमा थोरै नुन मिसाएर नुन पानीले घरमा पोचा लगाउनु होला, अत्यन्तै राम्रो हुन्छ। यसले वास्तु दोष निवारण गर्दछ। भक्त सज्जन, यी पाँच कार्यहरू तपाईँले यदि गर्न सुरु गर्नुभयो भनेदेखि तपाईँको घरमा त्यस्तो कुनै बाधा उत्पन्न भइरहेका छन्, त्यस्ता कुनै समस्याहरू भइरहेका छन् भने पनि तपाईँको घरमा यो कार्यहरू तपाईँले आजैबाट यो भिडियो हेर्दै हुनुहुन्छ र अहिले भर्खरैबाट तपाईँले सुरु गर्नुभयो भने एक महिनामा यसको तपाईँलाई रिजल्ट प्राप्त हुन्छ, तपाईँले अनुभव गर्न सक्नुहुन्छ। भक्त सज्जन, यदि यो भिडियो, यो जानकारी तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र कमेन्टमा जय महालक्ष्मी लेखिदिनु होला भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।